अहिले होइन रणबहादुर शाहको पालिदेखिको स्वामी महाराजको रूपमा बढी गराई गणतन्त्रको आगमन र राजतन्त्रलाई लगेर नर्कमा पुर्याउने अभ्यास पनि गरियो र जेनजी आन्दोलन चाहिँ कसैको प्रभावले।
मलाई झलझले याद आउँछ, जेनजी आन्दोलनको बेला मेरो छोरो हरायो भन्ने मान्छे उहाँ नै हो। त्यही भएर उहाँले मन्तव्य राखिदिनको लागि पूर्व महासेनानी माधव सुन्दर खड्काजीलाई 3 मिनटभित्र आफ्नो समय राखिदिनको लागि म अनुरोध, 3 मिनटभित्रमा मैले समय भने सरलाई 3 मिनट, 3 मिनटभित्र शुभकामना मन्तव्य।
उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो हार्दिक अभिवादन। स्वतन्त्र नागरिक अभियानले पीडितहरूको मुद्दा उठाउँछु भनेर हाम्रा साथी ऋषि धमलाजीले भन्नुभयो। नेपालमा पीडित कति छन् त? 14 लाख त जम्मा सहकारी पीडित मात्रै छन्। मिटर ब्याज पीडित, लघुवित्त पीडित, साथसाथै भुटानी शरणार्थीको नाममा ठगेका दशौं हजार पीडितहरूको पनि आवाज उठाउनु होला नि त ऋषि धमलाजी। देशले काचुनी फेर्छ भनेर नै बालेन्द्र शाहको सरकारको अहिले करिब 2 महिनादेखिको उपस्थिति छ र यो उपस्थिति र गतिशीलता, रफ्तार र बालेन्द्र शाहज्यूको अनुपम नमुना नेतृत्वले केही काम गर्न खोजेको जस्तो पनि देखिन्छ। तर काम गर्न खोज्दैमा मलाई बोल्न दे सरकार भनेर अभियान लिएर आउनुभएका प्रधानमन्त्रीज्यू नै अहिले सुनसान हुनुभएको छ। प्रतिपक्षहरूले सदनमा कोलाहल मचाए तापनि उहाँ टस मस हुनुभएको छैन र भर्खर मात्रै एकजना रासोपाकै सांसदले यो सरकारमाथि पनि धेरै खतरा उत्पन्न भइसकेको छ भनेर भू राजनीतितिर इङ्गित गर्नुभयो। नेपालको इतिहास हेर्नुहोस्, भारतको नेपालको राजनीतिमाथि प्रभाव अहिले होइन रणबहादुर शाहको पालिदेखिको स्वामी महाराजको रूपमा बनारस निर्वासित हुनुभएको सुबेदार भीमसिंह थापालाई लिएर भारतकै सहयोगमा नेपाल फर्केपछि शेरबहादुर शाहको 2.5 वर्ष नाति पनि भीमसिंह थापाले काट्नुभयो र त्यसपछि सुरु भएको नेपालका विभिन्न पर्वहरूमा रगतको खोलो बगेको त इतिहास साँची नै छ। त्यसै गरी भाद्र 23 गते र 24 गते बगेको खोलो, रगतको खोलो पनि मूल्याङ्कन गर्नुहुन्छ भन्ने यो नयाँ सरकारलाई हाम्रो अनुरोध छ। त्यसको साथसाथै नेपालको राजनीतिक परिवर्तन 2007 सालमा पनि भारतकै सक्रियता, राज संस्था र नेपाली काङ्ग्रेस र भारतको सहयोगमा प्रजातन्त्रको पुनर्वादी 46 सालमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसले घटक वामपन्थी दोस्रो घटक भारतकै सहयोगमा नेपालमा पुनः प्रजातन्त्रको स्थापना र त्यसै गरी 7 दल एक पक्ष, माओवादी अर्को पक्ष र भारतकै सहयोगमा 12 बुँदे सहमति गराई गणतन्त्रको आगमन र राजतन्त्रलाई लगेर नर्कमा पुर्याउने अभ्यास पनि गरियो र जेनजी आन्दोलन चाहिँ कसैको प्रभावले नभएको भए तापनि यो भारत र चीन साथसाथै विश्व शक्ति अमेरिकाको यो देश रणमैदान नबनोस् भन्दै म यो स्वतन्त्र नागरिक अभियानको सफलताको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
मलाई झलझले याद आउँछ, जेनजी आन्दोलनको बेला मेरो छोरो हरायो भन्ने मान्छे उहाँ नै हो। त्यही भएर उहाँको भनाइलाई जोरदार ताली बजाएर स्वागत गर्नको लागि म अनुरोध गर्दछु। यसै।